शिक्षक आन्दोलनका कारण सामुदायिक विद्यालयमा शैक्षिक गतिविधि ठप्प, निजीमा चहलपहल सुरु। हो दर्शक, सरकार र शिक्षक बीच यसअघि भएका सहमतिका आधारमा विद्यालय शिक्षा ऐन जारी नभएसम्म घर नफर्किने भन्दै शिक्षकहरूले सडकमा आन्दोलन गरिरहेका छन्। नेपाल शिक्षक महासंघले नेतृत्वका 16औं दिनपछि शिक्षकहरूले सडक आन्दोलन निरन्तरता दिँदै आएका छन्। सरकारले विद्यालय शिक्षा विधेयक पारित गर्न समेतको प्रयोजनका लागि संघीय संसदको अधिवेशन यही वैशाख 12 गते बोलाइसकेको छ। तर शिक्षक महासंघले संघीय संसदको अधिवेशनबाट विद्यालय शिक्षा विधेयक पारित भएर पछि मात्रै आन्दोलन रोकिने बताउँदै आएको छ। शिक्षकले माग गरिएको शिक्षा ऐनको विधेयक विगत 18 महिनादेखि संसदबाट टुङ्गो लाग्न सकेको छैन। शिक्षकहरूको निरन्तर आन्दोलनका कारण देशभरको शैक्षिक गतिविधि प्रभावित भएको छ। शिक्षकहरूको आन्दोलनको नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना अभियानका प्रत्यक्ष असर परेको छ। सामुदायिक विद्यालयहरूका शिक्षकहरू भर्ना अभियान स्थगित गर्दै विद्यालय बन्द गरेर आन्दोलनमा सहभागी हुन काठमाडौँमा आएका छन्। कतिपय विद्यालयले जिल्लाबाटै भए पनि आन्दोलनलाई एकबद्धता जनाउँदै विद्यालय सबै शैक्षिक गतिविधि बन्द गरेको जानकारी गराएका छन्। आन्दोलनका कारण सामुदायिक विद्यालयका अध्ययनरत 70 लाख विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। सरकारी तथ्याङ्क अनुसार कुल विद्यार्थीको 70% विद्यार्थी सामुदायिक विद्यालयमा छन्, 30% विद्यार्थी निजी विद्यालयमा पढ्दछन्। शिक्षकहरूको आन्दोलनका कारण झन्डै 28,000 सहकारी विद्यालय बन्द छन्। 7,000 भन्दा धेरै निजी विद्यालय भने भर्ना प्रक्रिया चलिरहेका छन्। निजी विद्यालयका शिक्षकहरू यतिखेर घरतालो अभियानमा व्यस्त छन्। निजी विद्यालयका शिक्षकहरूले शिक्षकहरूको मागका एकबद्धता जनाएको छ, तर विद्यालय बन्द गर्ने पक्षमा नभएको बताउँदै आएका छन्। कतिपय निजी विद्यालयमा नयाँ शैक्षिक सत्रका कक्षाहरू सञ्चालन हुन थालिसकेका छन्। सामुदायिक विद्यालयको आकर्षण घटिरहेका लामो समय आन्दोलन र विद्यालय बन्द थप घाटा पुग्ने विज्ञहरूले बताएका छन्। सरकारको माग पूरा गर्न आश्वासन दिँदै आन्दोलन रोक्न भने शिक्षकहरूले तत्काल विद्यालय फर्कने मनस्थिति गराएका छैनन्। हवस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।